नमस्कार, म अहिले मध्यनेपाल 8 डडुवा लमजुङको यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहेको छ यो साङ्गे कर्मा गुम्बा, यो मध्यनेपाल 8 डडुवा लामा गाउँमा छ। र आज ल्होसारको बेलामा यहाँ भजन कीर्तनहरू उहाँहरूको रिचुअल अनुसार, उहाँहरूको संस्कृति परम्परा अनुसार उहाँहरूले त्यहाँ लामा गुरुहरूले मन्त्र वाचन गरिरहनु भएको हामी देख्न जान सक्छौँ। र अहिले पनि भित्र ब्याकग्राउन्डमा म्युजिकहरू बजिरहेको छ, उहाँहरूले बजाइरहनु भएको छ। त्यो भनेको उहाँहरूले मन्त्र वाचन गरेर गरिरहनु भएको छ। अब र यसको बारेमा के छ त होइन, यो गुम्बाको यो किन हो, यो कस्तो संस्कृति हो, के हो भनेर मैले यहाँकै एकजना स्थानीय बुद्धिजीवीसँग प्रश्न गरेको थिएँ। उहाँले अब यसको बारेमा जवाब दिँदै हुनुहुन्छ।
अब मनायो भने त्यो लुङ्दाले चाहिँ नि अब त्यो बार पनि गर्छ अनि नाम पनि अनि बार पनि गर्छ, हरेक परिवारको चाहिँ बार पनि गर्छ। अनि यो लुङ्दाले चाहिँ पहिचान पनि देखाउँछ। त्यो लुङ्दाको अर्थ धेरै छ त्यसमा भनेर चाहे ताहे विविध मिल्यो।
हजुर।
हामीले पहिला बाजेज्यूले त्यही मान्दै आउनु भएको र हामीले चाहिँ अहिले त्यही मानिराखिएको छ कि अहिले परम्परा हामीले चाहिँ जतै गरी आफ्नो परम्परा चाहिँ हामीले त्यही प्यारो छ।
ए, म अहिले यो मध्य नेपालको यो जुन कर्मसाङ्गे गुम्बामा रहेर उहाँहरूको गुरुहरूले चाहिँ पढिरहनु भएको कुराहरू देखिरहँदाखेरि यहाँको चाहिँ के हो त, यो कस्तो हुन्छ, यहाँ गुरुङ कल्चरहरू अनुसार कस्तो हुन्छ भनेर मैले एकजना हाम्रो स्थानीय बुद्धिजीवी दाईसँग सोधेको छु। दाई, मैले हजुरलाई यसरी रोकेँ है। हजुर,
हजुर हस्। यो हाम्रो गुरुङ अथवा तमु संस्कार र तमु गणित अनुसार, पात्र गणित अनुसार प्रत्येक यो पुस 15 पछि 16 गते चाहिँ हाम्रो वर्ग फेरिने, हाम्रो ल्हो फेरिने एउटा चाहिँ हाम्रो गणित छ। हाम्रो त्यो वर्ग फेरिएको भन्छ, हामी ल्हो फेरिएको भन्छ, ल्होसार भन्छ यसलाई हामी गुरुङ भाषामा। अब पुरानो गएको राति 12 बजीसम्म हाम्रो सर्पवर्ग अथवा सर्पहिलो भन्ने वर्ग थियो र आजदेखि, आज 12 बजीदेखि यता को चाहिँ नयाँ ल्हो तल्लो घोडा वर्ग चाहिँ हामीले चाहिँ स्वागत गरेका छौँ, मानेका छौँ। र त्यही क्रममा पुरानो ल्होलाई बिदाई गर्ने र नयाँ ल्होको स्वागत गर्दै हाम्रो यो वर्षभरिको लागि सबैमा सुस्वास्थ्य, दीर्घायु को कामना गरेर हाम्रो घरको चाहिँ सबै ग्रह दशाहरूको चाहिँ के अरे नाश होस् भन्ने हाम्रो हेतुले हामीले यो आज रातभरि लामा गुरुहरूद्वारा गुम्बामा पूजापाठ गरेर हाम्रो देवलाई, सबै देवताहरूलाई चाहिँ पूजासँग प्रार्थना गरेर पूजापाठ गरेर आज बिहान अब केही समय पछाडि हामी रिबा आयो गर्ने चाहिँ हाम्रो प्रचलन छ। अब यो रिबा आयो भनेको हाम्रो हामीमा भएको द्वेषहरू, हाम्रो चाहिँ वर्गले ल्याएको जुन दोषहरूबाट हाम्रो परिवारजनका सदस्यहरू जो जीवित हुनुहुन्छ उहाँहरू कसैमा पनि त्यसको प्रभाव नहोस् भनेर एउटा यो पूजापाठ गरिएको छ आज रातभरि। र अहिलेसम्म पनि हामी यो पूजा सकिएको छैन, अझै हामी एक घन्टा, अब हामी अब लगभग एक घन्टासम्म चाहिँ हजुर
कति समय लाग्छ नि त यो पूजाहरू सकिनलाई चाहिँ? हिजो रातभरि नै उहाँहरू लामा गुरुहरू बसेर पढिरहनुहुन्छ है, उहाँ आरामै नगरिकन?
पढिरहनुहुन्छ, पढ्नुभयो।
ए हजुर
अलि बिहान पनि अब उहाँले अब यो रिबाको पेय पढ्दै हुनुहुन्छ।
हजुर
र अब हाम्रो लुङ्दा भन्ने हुन्छ हाम्रो प्रत्येक घरमा, त्यसको आँगनमा उत्तर दिशातर्फ फर्काएर यो झन्डा,
हजुर, ए हजुर, ए भनेपछि यो अब नयाँ झन्डा राखिने हो त यसमा आज?
हजुर हजुर हजुर, अब यो निलो, सेतो, रातो, हरियो र पहेँलो यो पाँच प्रकारको चाहिँ झन्डा राखिएको हुन्छ।
ए
त्यो झन्डामा झन्डाले चाहिँ आकाश, निलो चाहिँ आकाश, त्यो के अरे सेतो चाहिँ यो सौर्यमण्डल, यो रातो चाहिँ हाम्रो त्यो सेतो तारामण्डल, रातो चाहिँ सूर्यमण्डल र यो हरियो पृथ्वीमण्डल र यो पहेँलोले चाहिँ हाम्रो के अरे भित्री यो के भन्छ धरती, शरीर के अरे यो जमिन मुनिको यो चाहिँ देवहरूलाई होइन, राज्य गर्ने चाहिँ राज गर्ने चाहिँ देवहरूको हामी त्यो कामना गर्छ, मन्त्र लेखिएको हुन्छ।
हजुर, सूर्यमण्डल, ए हजुर हजुर दाइ, ए हजुर दाइ, ए हजुर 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 दाइ,
त्यो मन्त्रलाई मन्त्रिएर गुरुहरूले अब मन्त्रिनुहुन्छ।
हजुर
मन्त्रिएपछि त्यसमा चाहिँ हाम्रो परिवारजनको कतिजना सदस्य छ हाम्रो घरमा, त्यो सबैको ल्हो पार्कहरू त्यहाँ ल्हो चाहिँ त्यहाँ लेखेको हुन्छ।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, ए हजुर
त्यो ल्हो चाहिँलाई मन्त्रिएर हामीले चाहिँ घरमा घरको आँगनमा उत्तर दिशा फर्काएर यसलाई चाहिँ त्यहाँ स्थापना गर्छ।
हजुर हजुर। ए भनेपछि यो झन्डाको रङहरू छ नि त, यो सबै छ नि, यो निलोदेखि पहेँलोसम्म झन्डाहरू, यो पनि यस्तो सबै एक एकवटा सङ्केत त गरेको हुँदो रहेछ है।
हजुर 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 हो
भनेपछि यसले त एउटा विज्ञानलाई पनि भनौँ न समावेश गराएर रहेछ। अब पृथ्वीको कुरा गर्नुभयो, सूर्यको कुरा गर्नुभयो, आकाशको कुरा गर्नुभयो होइन, जमिन मुनिका कुराहरू गर्नुभयो।
हजुर हजुर हजुर
जस्तो एउटा धार्मिक संस्कृति अनुसार मन्त्र साधनाद्वारा त्यहाँका देवी देवता जो आफ्नो आफ्नो संस्कृति अनुसार मान्ने कुराहरूलाई चाहिँ तपाईँहरूले मन्त्रद्वारा राखिएको छ भन्नुभयो होइन। अनि अर्को कुरा त जस्तै यो गोलो गोलो छ नि हाम्रो पानी, के भन्छ यसलाई, माने भन्छ होइन।
हजुर हजुर माने हुन्छ।
यो मानेमा यो लेखिएको चाहिँ हाम्रो कुन उसमा हुन्छ दाइ यिनीहरू?
यो पाली भाषामा हो।
पाली भाषा है?
हजुर, यसलाई चाहिँ पाली भाषा भनिन्छ।
ए हजुर, पाली भाषा भन्छ। हजुर हजुर
यसलाई चाहिँ पहिला बुद्धकालीन समयमा यो भाषाको प्रचलन थियो।
हजुर दाइ, हजुर दाइ,
यसले अचेल चाहिँ यसलाई अब विभिन्न भाषामा अनुवाद गरेर चाहिँ यहाँ पनि बनाइन्छ।
हजुर दाइ।
र यो मूल ठेट चाहिँ यो यसमा उल्लेख भएको चाहिँ ओम माने पद्मे होम होम भनेर चाहिँ लेखिएको हुन्छ।
ओम माने पद्मे हम। हजुर
अब त्यसमा चाहिँ यो पाली भाषामा लेखिएको छ र यसमा ओम माने पद्मे होम भन्ने लेखिएको छ।
हजुर दाइ, ए हजुर
यो मन्त्र चाहिँ हामी त्यो एक चक्कर यो मन्त्रको चाहिँ मन्त्र उच्चारण गरेर यसलाई चाहिँ हामी के भन्छ, हामी चक्कर लगाउँछौँ।
हजुर दाइ, यसरी घुमाउँदै जान्छ है, दायाँबाट घुमाउनु पऱ्यो है।
दायाँबाट चाहिँ घुम्छौँ हामी।
हजुर दाइ, ए
दायाँबाट घुम्दाखेरि ओम माने पद्मे होम, ओम माने पद्मे होम भन्दै उच्चारण
हजुर दाइ, ए ए त्यो उच्चारण गर्दै घुम्नु पऱ्यो होइन त्यो मानेकोमा।
गर्दै घुम्यो। अब यसमा भन्नाले चाहिँ यो 108 पटक परिक्रमा गऱ्यो भने एउटा चाहिँ मन्त्रको चाहिँ एउटा चक्र पुरा हुन्छ भन्ने चाहिँ त्यो घाँटीमा लगाएको हुन्छ लामाहरूको। त्यस्तै गरेर त्यसमा पनि 108 हुन्छ। यसमा पनि यसलाई पनि चक्र गर्दाखेरि 108 चक्र घुम्नुपर्छ भन्ने चाहिँ छ। र त्यसैको लागि हामीले यो मन्दिरको वरिपरि
हजुर दाइ, यो पनि 108 हुन्छ होइन दाइ?
यो र त्यो एउटै हो। यो चाहिँ गुरु हो, यो गुरु भनेको हो।
गुरु, ए गुरु
यो चाहिँ हाम्रो यो पनि 108 हुन्छ। यो र त्यो एउटै हो।
108 हुन्छ है।
र यसमा 108 रुङ्गे चाहिँ 108वटा छ।
भनेपछि यो सबै हाम्रो रिङ नै मन्दिरको 108 हुन्छ ए प्रत्येकलाई घुमाउँदा हामीले 108 घुमाइयो भन्ने भयो है
हजुर, 108वटा। हो। यसमा चाहिँ अब 109 हुनुपर्छ। 109 मध्येमा एउटा यो हो।
यो। ए जस्तो तपाईँको स्वयम्भूमा त्यहाँ बौद्ध धर्मावलम्बीहरू लगायत अरू जो हुनुहुन्छ उहाँहरू माला जप्दै हिँड्नुहुन्छ नि उसमा, जस्तो उहाँहरूले एउटा माने घुमाउँदै जाँदाखेरि एउटा 108को एउटा घुमाउनु भयो भन्ने भयो होइन, 108वटा घुमाउनु भएपछि उहाँले पुरा गर्नुभयो भयो।
हजुर हजुर हो हो। एउटा चाहिँ मन्त्रोच्चार चाहिँ उसको मन्त्रोच्चार चाहिँ पुरा भयो चक्र।
ए ए भने स्वयम्भूको एरियामा त धेरै भनेको छ भनेपछि त त्यहाँ पक्कै पनि धेरै छ, 108 भनेको त धेरै नै भयो होइन। तर तपाईँको प्रत्येक यो गुम्बाहरूमा बनाउँदाखेरि 108 राखिन्छ होइन यस्तो।
108 राखिन्छ।
अब यो जुन यो माथि उसको छ नि दाइ, यो हाम्रो गुम्बाको माथि राखिएको त्यो बुद्धको हल्का शिरसहित राखिएको छ नि त्यहाँ, त्यो मैले यसो हेर्दाखेरि।
हजुर, यो एउटा यस्तो यो
हजुर
गुरु वज्र साङ्गीको चाहिँ एउटा चिन्ह हो। यसमा हामीले तलपट्टिबाट देखिन्न, माथिबाट चाहिँ त्यसमा मन्त्र लेखेको छ। त्यसको वरिपरि तपाईँको चाहिँ 8वटा चाहिँ तपाईँको त्यो मन्त्र छ। प्रत्येक त्यो पूर्वतिर कुन देवता बस्छ घन्टीको होइन, हामी चाहिँ घन्टा भन्छ त्यसलाई। त्यसको पश्चिमतर्फ के बस्छ, नैऋत्यमा के बस्छ होइन, तपाईँको दक्षिणमा के बस्छ भने त्यो माथिपट्टि चाहिँ तपाईँको मन्त्र लेखेको छ त्योभित्र, त्यो माथि होइन।
हजुर दाइ, हजुर
त्यो चाहिँ तपाईँको त्यो मन्त्र चाहिँ तपाईँको शक्तिशाली मन्त्र मानिन्छ यसलाई घन्टाको होइन। त्यो गुरुहरूले मान्ने त्यो घन्टा बजाउने बेलामा त्यो मन्त्र जपेरै त्यो बजाउनु घन्टाकै सेपमा छ।
हजुर। ए यो एउटा घन्टाकै सेपमा छ है, घन्टाकै सेपमा छ है।
हजुर,
जुन गुरुहरूले चाहिँ घन्टी बजाउनुहुन्छ त्यही घन्टाकै सेपमा छ।
त्यो घन्टा धेरै प्रकारको हुन्छ।
हजुर ए
तपाईँको चाहिँ हाम्रो पण्डितहरूले बजाउने घन्टा फरक हुन्छ, हाम्रो झाँक्रीहरूले हुन्छ होइन, हाम्रो झाँक्रीहरूले बजाउँछ, घ्याब्रेहरूले बजाउँछ, त्यो घन्टा चाहिँ फरक हुन्छ।
ए ए हजुर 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 हजुर
त्यो लामाले बजाउने चाहिँ यो घन्टामा माथिपट्टि त्यो लामाको सेप चाहिँ यहाँ पाली भाषामा लेखिएको छ।
हजुर
त्यो चाहिँ त्यो तपाईँको 8वटा जरिङ्गै त्यो मन्त्र छ।
हजुर ए हजुर ए ए
त्यो मन्त्र अनुसार चाहिँ यो चाहिँ मन्त्रोच्चार गरेर चाहिँ यो बजाइन्छ।
ए
यो चाहिँ वज्रको सङ्केत हो
हजुर ए हजुर हजुर
होइन, यसलाई वज्र भनिन्छ। त्यो माथिको चाहिँ त्यो चारपाटे चारतिर भएको मुख भएको त्यसलाई चाहिँ वज्र भन्छ। त्यसमा चाहिँ तपाईँको के चित्र छ होइन, त्यो चित्रमा तपाईँको चाहिँ उसको के भन्छ हाम्रो त्यो चाइनातिर भन्छ नि, के एउटा चाहिँ सर्प के भन्छ एउटा चाहिँ के अरे यो
एनाकोन्डा के हो?
एनाकोन्डा होइन, एउटा चाहिँ ड्रागन हो।
ड्रागन। ए ए ए
त्यहाँ चाहिँ त्यो चारतिर त्यो तपाईँको त्यो ड्रागनको चित्र छ त्यो।
हजुर। ए ए त्यो चित्रको अर्थले चाहिँ के भन्न खोजेको हुन्छ त्यो ड्रागन?
खास गरी त्यो चाहिँ ड्रागन भनेको एउटा यो हाम्रो गुरुहरूले मान्ने यो महाशक्ति एउटा चाहिँ को रूपमा मान्छ त्यसलाई, त्यो भएर त्यो चाहिँ ड्रागनको चित्र हो।
हजुर। ए ए ए त्यो शक्तिशाली हो भन्ने अर्थले है। ठिक छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो संस्कृतिहरू चाहिँ युवाहरूलाई के भन्नुहुन्छ तपाईँले, नयाँ युवाहरूलाई चाहिँ?
हामीलाई भन्दा पनि हामीले सिकेको मान्छेहरूलाई भन्दा पनि अझै अरू आउनेहरूलाई पनि यो पुरानो संस्कार चाहिँ नछोडौँ भन्ने भइरहेको छ।
हजुर दाइ, हस् धन्यवाद दाइ।
आयो आयो
350
350,
100, 200, 300।
350।
आमा, यो मालाहरू के हो? यो के हो खास, के गर्ने हो यो?
यो लामाको मन्त्रहरू पुरै यसमा लेखेर आएको छ बाबु।
हजुर।
अनि हामीले यहाँ घरमा के अरे टाँस्ने, यहाँ त्यहाँ गाड्ने हामीले भन्छ गुरुङ भाषाबाट लुन्द्रो। यो बाह्र हुन्छ, यो ल्होसारमा यो फेरेर गाड्छ अनि यो के अरे बार हुन्छ। यसले पुरै मन्त्रहरू यो लामाहरूको मन्त्र छ, मन्त्रले गर्दा बार हुन्छ, हामीले रोखबार हुन्छ। त्यसो भएर पैसा तिरेर यो घरको दैलोको अगाडिमा टाँस्ने बाबु।
यसरी राखिन्छ है आमा? त्यो पनि
यो त्यही झन्डा हो त नि, झन्डा हो क्या यो।
ए झन्डाहरू है। ए
यहाँ पनि पुरै मन्त्रहरू लेखेको हुन्छ नि, पुरै लामाको मन्त्र छ यहाँ, यसमा पनि यसमा पनि।
ए लामा, हस् धन्यवाद। हेलो हेलो, ह्याप्पी ल्होसार। के छ यसलाई के भन्छ थाहा छ? के हो यो कपडा? के हो यसको नाम? भङ्ग्रा हो। अनि यो तिमीले लगाएकोलाई के भन्छ नि छोरीहरूलाई? के माला अरे? हो। अनि कतिको रमाइलो लाग्छ तिमीहरूलाई ल्होसार? हो। गुरुङ हुँदामा एकदम गर्व छ कि छैन? किन गर्व लाग्छ? किन गर्व लाग्छ ल भन त? तिमीहरूको यस्तो रमाइलो चाडपर्वहरू हुँदो रहेछ होइन? अरू?